यो एउटा अधुरो प्रेम पत्र हो। अथाह प्रेम भएर पनि आफ्नो भन्ने अधिकार खुमाइसकेको व्यक्तिको प्रेम कथा हो। जिन्दगीमा नसोचेकै कुरा हुँदा सायद जिन्दगी अन्धकार लाग्छ। आफूले माया गरेको व्यक्तिको खुसीका लागि आफूले माया गरेको व्यक्ति त्यागेको महान व्यक्तिको प्रेम पत्र हो। यसरी सुरु हुन्छ। सायद यो तिम्रो लागि मेरो अन्तिम सन्देश हुनेछ। आशा छ एक दिन तिमीले महसुस गर्नेछौ कि मैले तिमीलाई कति माया गर्थे। तिमीलाई यो पनि थाहा छ म तिमीलाई गुमाउन कतिसम्म डर मान्थे, तर मनमा एउटा यस्तो विश्वास थियो, जसले मेरो लागि सबै कुरा छोड्यो उसले मलाई कहिल्यै पनि छोड्दैन। तर म गलत रहेछु। म तिमीलाई धेरै माया गर्छु, तर तिमीले मलाई चोट पुर्याइरहेकी छौ र मेरो आत्मसम्मानमाथि ठेस पुर्याएकी छौ। मैले आजसम्म तिमी फर्केर आउने आशामा तिमीले भनेका हरेक शब्दहरू सहेर बसे। तिमीसँग झुके, गिडगिडाएर मायाको भिख मागे। न त तिमीले मेरो आँसु देख्यौ, न त तिमीले मेरो माया नै। तिम्रो मनमा म प्रति माया त के, अलिकति दया पनि रहेनछ भन्ने कुरा मैले महसुस गरिसके। सायद त्यही भएर होला अब मेरो मनले पनि तिमीलाई हेर्ने नजर नै फरक गरिसक्यो। मैले सोचेको थिएँ कि हामीसँग जे थियो त्यो अझै पनि सुधार गर्न सक्छौँ, तर म गलत थिएँ। किनभने तिमीले पहिले नै कसैलाई भेटायौ जसले तिमीलाई खुसी बनायो। जुन समय मैले तिमीलाई दिन सकिनँ त्यो समय तिमीले ऊबाट पायौ र उसको मायामा पर्यौ, जसले गर्दा हामी बीचको सम्बन्ध चिसिँदै गयो। तिमीले यो पनि कुरा याद गरेनौ, जसको लागि मैले सारा संसार छोडेको छु, आज उसलाई नै मैले धोका दिइरहेको छु। थाहा छैन तिमी कस्तो खुसी पाउन चाहन्छौ जुन चाहिँ मैले दिनै सकिनँ। मैले तिमीसँग बाचा गरेको थिएँ, एक दिन आउनेछु, हामी सँगै हुनेछौ, तर तिमीले धैर्य गर्न सकेनौ। म आशा गर्छु कि तिमी अहिले जोसँग खुसी छौ उसले तिमीलाई चोट पुर्याउने छैन र तिमीलाई मैले जस्तै माया गर्नेछ। भगवानलाई थाहा छ म तिमीलाई कति माया गर्छु र तिम्रो ख्याल गर्छु। मलाई आशा छ कि तिमीलाई तिम्रो नयाँ जीवन साथीले बुझ्नेछ र धेरै माया दिनेछ। सायद तिमीलाई धेरै माया गरेकै कारणले गर्दा मैले आज हारमा पनि जित देखेँ। यदि तिमी मदेखि टाढा हुँदा खुसी छौ भने मलाई यो मन्जुर हुनेछ। अन्तत तिमीलाई जान दिइरहेको छु। तिमीले अब मेरो बारेमा चिन्ता लिनु पर्दैन। अब म बिना तिम्रो जीवनको नयाँ कहानी सुरु गर्न सक्छु। कहानीमा कुनै पनि प्रकारको बाधा पुर्याउन म आउने छैन। तिमी निश्चित रूपमा आफ्नो जिन्दगीको नयाँ सुरुवात म बिना गर्न सक्छौ। बस सधैँभरि खुसी हुनु मेरो माया। कुनै दिन मेरो याद आए भने नहिचकिचाइकन सम्झनु, म तिम्रो सन्देशको पर्खाइमा बसिरहनेछु। यसरी सकिन्छ साँचो माया गरेको प्रेम कहानी। राम्रै चलिरहेको हुन्छ प्रेम, तर बीचमा कोही आइदिन्छ अनि मन परेको मान्छे पनि बिस्तारै मन पर्न छोड्छ। माया थियो अथा, तर अहिले केही नभएको जस्तो गरिरहँदा जिन्दगी कता कता नरमाइलो लाग्छ। किन यस्तो हुन्छ, माया किन बुझ्दैन मान्छेले जस्तो लाग्छ। अधुरो प्रेम कथा यसरी अन्त्य हुन्छ।